मलाई टिकटकमा देख्नु भएको र अब तपाईँले युट्युबमा खोज्नुपर्ने भयो। ओ जाम लाउने हो मेला मेला। मेरो नम्बर कहिले आउँछ? आमा, इन्डियाले नेपालको सीमा मिचे जस्तो कहाँ पाउँछ त? कस्तो भ्यू देखिन्छ होला महाकसम केटा। अब टिकटकर होइन ब्रदर, म युट्युबर हो। के छ ज्याक न्यू, तिमीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु र आजको भिडियो एकदम बब्बाल रापचिक अनि फ्यान्टास्टिक हुनेवाला छ। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो भिडियोलाई फर्स्टदेखि लास्टसम्म नछुटाइकन हेरेर मन परेमा मिठो लाइक, मिठो कमेन्ट र सब्सक्राइब बटनलाई चाहिँ फोनको स्क्रिन फुट्ने गरी थिच्नु पर्यो जाम लाउने हो। सधैँ जसो आज पनि म घुम्नको लागि निस्किसकेको छु जाम लाउने हो। घुम्नको लागि मात्र होइन, घुम्न निस्किसकेपछि यो मान्छेले भिडियो पनि बनाउने गर्दछ जाम लाउने। त्यसैले आज चाहिँ म घुम्नको लागि नगरकोट जाँदैछु। तिमीहरूलाई थाहा छँदैछ नगरकोटमा को जान्छन् भनेर। कपाल भन्ठाने होइन, जसलाई मनको शान्ति चाहिन्छ त्यो मान्छे नगरकोट जान्छ, किनकि त्यो ठाउँ शान्त छ, सुन्दर छ, त्यो ठाउँबाट भ्यू पनि बब्बाल देखिन्छ जाम लाउने हो। त्यसैले म पनि नगरकोट त्यही कारणले जाँदैछु है।
ए हो र?
अब वास्तवमै भन्नुपर्दा नगरकोट चाहिँ मेरो लागि पानी परेर हो, म गइरहेको हुन्छु कि। अब झ्याउ लाग्यो कि नगरकोट, घुम्न मन परे नगरकोट, चिया खान मन लाग्यो नगरकोट है जाम लाउने। नगरकोट त्यति टाढा पनि छैन नि त यहाँबाट, त्यही पनि आज चाहिँ मलाई नगरकोट जानु मन लाग्यो। काठमाडौँमा अर्को घुम्ने ठाउँ कहाँ छ र नगरकोट, बसन्तपुर, पाटन दरबार भन्दा। अनि तिमीहरू जाम लाउनेहरूलाई मैले घुम्ने ठाउँ कमेन्ट गर भने त हो नि, तिमीहरू आफै कमेन्ट गर्दैनौ। तिमीहरूले कमेन्ट गरे भए मलाई पनि सजिलो, घुम्ने ठाउँहरू खोजिरहनु नपर्ने थियो, तर तिमीहरू कमेन्ट गर्दैनौ।
एस।
झ्याक न्यू, welcome to सातो बाटो है। हामी सातो बाटो आइपुगिसकेका छौँ। आज शनिबारको दिन त्यति धेरै गाडी हुन्न भन्ने हामीले आश गरेका छौँ। भनेको जाममा परिहाल्यो मादर जात। ठिकै छ जाम लाउने, अब जाम खोल्छ अनि म पनि क्यामेरा खोल्छु है त। जाम लाउने हो, हामी जामबाट निस्किसकेका छौँ। महाकसम भने जाम लाउने हो, मौसम चाहिँ बबालै हो, तर मादर जात यो धुलो मान्टुमा धुलै धुलो उडेर केही देखिएन कि, नत्र यहाँबाट हिमाल यति राम्रो देखिरहेको थियो आज। मादर कसम भनेको आकाश त खुल्लै हो, वातावरण खुल्ला भएन कि। झ्याक्ने हो, हामी कोटेश्वर पनि आइपुग्यौँ। अब कोटेश्वरमा आइसकेपछि हामी के गर्नुपर्छ भन्दाखेरि जाममा बस्नुपर्छ।
बात तो सही है।
नेपाल सब भेडा हो रे, ल हेर जाम लाउने हो। मान्छेहरू जेब्रा क्रसिङमा गएर बस्छन्, म पनि भेडामा सामेल हुनुपर्ने हुन्छ है। भेडा हो नि त। जाम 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 गुरुजी जाम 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 जाम। ओहो हो, बाइकै बाइक यार, शनिबारको दिन कति धेरै बाइक हो जाम लाउने हो। ओहो, let's go. कोटेश्वरको जामबाट कट्यो जाम लाउने हो। Let's go. हेर जाम लाउने हो। यदि तिमीहरूलाई नगरकोट कसरी जाने भनेर थाहा छैन भने सबैभन्दा पहिला तिमीहरू कोटेश्वर आउने, कोटेश्वरबाट भक्तपुरको रोड समाउने, भक्तपुरको रोड समाइसकेपछि तिमीहरू सर्लक्क नगरकोटतिर जाने। जोडीहरू नोट गर, नोट गर। हेर जाम लाउने हो, बिहे गरेपछि यस्तो हालत हुन्छ, अगाडि बच्चा, बिचमा आफू, फेरि बच्चा, पछाडि बुढी। त्यही भएर त मैले बिहे नगरेको। यी बिहे गरेन भने एक्लै सर बाइकमा जानु पाउँछ, बिहे गरेन भने यस्तो हालत हुन्छ। म सिङ्गलै ठिक छु जाम लाउने हो। हुन त कसैले नहेरेपछि भन्ने त्यही त हो। ओके जाम लाउने र हामी चाहिँ भक्तपुरको सल्लाहघारी आइपुगिसकेका छौँ। अब तिमीहरूलाई चाहिँ नगरकोट जानको लागि सिधा जाने होइन, हामीले यहाँबाट लेफ्ट लिनुपर्ने हुन्छ। जोडीहरू नोट गर्यौ? तिमीहरूको स्वर्गीय आनन्द पाउने ठाउँ जाने बाटो यही हो। यहाँ पनि तिमीहरू कन्फ्युज हुन सक्छ जाम लाउने हो। तिमीहरू यहाँबाट राइट गयो भने चाहिँ भक्तपुर दरबार स्क्वायर पुग्छ भने सिधा गयो भने चाहिँ तिमीहरूले नगरकोटको बाटो समाउने ठाउँ पाउँछौ। जोडीहरू नोट गर है। तर जसले जे नै भने पनि नगरकोट भनेको चाहिँ हनीमुन डेस्टिनेसनै हो है जाम लाउने हो। काठमाडौँको नजिक हनीमुन डेस्टिनेसन कुन भन्दा नगरकोट अफकोर्स, किनकि त्यहाँबाट भ्यू चाहिँ बब्बाल देखिन्छ यार मादर जात। अनि सुन न जाम लाउने हो, तिमीहरूलाई थाहा छ माया लाउन होइन माया पाउन भाग्य चाहिँदो रहेछ। अब म जस्तो अभागीले माया पाउने पनि के आश राख्नु र खै। झ्याक्ने यो चाहिँ कमल विनायकको बजार हो है जाम लाउने हो। जोडीहरू नोट गर, तिमीहरू कमल विनायक आइपुगेन भने नगरकोट नि पुग्न पाउँदैनन् फेरि। बाटोघाटो नि यतिसम्मको भयो भने त महाकसम घुम्न जानलाई त आनन्द नै छुट्टै छ क्या महाकसम केटा हो। धुलो धुवा पनि छैन, पछाडिबाट हरन नै छैन, गाडीको चाप पनि छैन। आम्मा कसम यस्तो मौसममा घुम्न जान त कति मजा आउने, सही केटा हो, सही हो ल। तर मलाई लङ टुर चाहिँ जानु छ यार यो जाडो महिनामा, जसरी पनि जान्छु म जान त। अब अलिकति समय लाग्यो है केटा हो। अब जान त मलाई हिमालको फेदतिर पनि जानु मन थियो, अब अहिले त सम्भव छैन, चिसो बढ्यो, हिउँ परिसक्यो होला। जानु मन लागेर मात्र के गर्ने जाम लाउने हो, जब समयले साथ नदिसकेपछि।
एस।
ओहो के साह्रो भिड हौ नगरकोटमा, के रहेछ यहाँ? ए साधारण सभा हो कि क्या हो? श्री युवा बचत। ए साधारण सभामा लाइन हो, साधारण सभामा लाइन। 500 रुपियाँ झ्याम्म, मासु भात ड्याम्म।
अबे साले।
कारलाई चाहिँ ओभरटेक गर्नै पर्ने भयो, नत्र यसले धुलो यति धेरै उडाउँछ, फाउन्डेसनै लाउन नपर्ने गरी धुलो उडाउँछ यसले, नत्र। साला ओहो के साह्रो धुलो उडेको, यति चाहिँ खराब छ क्या यहाँ बाटोमा कसम यार। नगरकोटको यो बाटो पनि बनाइदियो भइहाल्छ नि सरकार। यो बाटो चाहिँ कसको लागि साक्षी राखेको हो ल आमा, जस्तो धुलोको लेप बसेको हेर त, ठ्याक्कै थाहा हुने के ल। हेर न धुलै धुलो हो त्यो, सबै धुलो धुलो छ नि त्यो पहेँलो सब धुलो हो त्यो, मा धुलो मान्डु मादर जात। राम्रो नगरकोट जानलाई सर्टकट पनि छ, तर मलाई सर्टकट चाहिँ थाहा छैन, अब सर्टकट चाहिँ सोध्नु पर्ने हुन्छ। ब्रदर, नगरकोट जाने बाटो यो पनि हो त्यो पनि होइन, यो चाहिँ छिटो हो?
राम्रो पनि छ। ओके, यहाँबाट गयो भने चाहिँ तिमीहरूलाई 2 किलोमिटर बढी पर्दो रहेछ त्यो बाटो, यो बाटो चाहिँ 2 किलोमिटर कम पर्दो रहेछ। ल ठिकै छ, thank you so much brother है त। ल सही होला। अब यहाँबाट नगरकोट 7 किलोमिटर रहेछ। Let's fucking go जामलाउनेहरू।
Yeah, it's the D-O-double-R. I say, yeah, buddy. Rolling like a big shot. Chevy tuned up like a NASCAR pit stop. Fresh paint job, fresh inside. It's the outside frame in the trunk wide.
Nagarkot भने लास्ट चिसो ठाउँ हो क्या जाम लाउने हो। जाडो महिनामा त यहाँ हिउँ नै पर्छ, अझ हिउँ परे बेला त यति धेरै मान्छेको माकसम भिड हुन्छ यहाँ, पाइला टेक्ने ठाउँ हुँदैन, पाइला टेक्ने ठाउँ हुँदैन। अब कुन दिन झुकेर हिउँ परिदिन्छ, काठमाडौँको आधी जनता चन्द्रगिरीमा, आधी जनता नगरकोटमा हुन्छ। हेर जाम लाउने हो, हेर तिमीहरू कति बबाल दिएको छ हिमालयन रेन्ज। नगरकोट भनेको नि पोखराको सारङकोट जस्तै हो के, बब्बालै भ्यू देखिन्छ यहाँबाट हिमालहरूको। थाहा छ जाम लाउने हो, आजकल मैले कसैको जवाफलाई नि सवाल गर्न छोडिदिइसकेँ नि। किन थाहा छ? किनकि हरेकचोटि तिमीहरू सही र म गलत भइसकेपछि सवाल गरेको के अर्थ रहेर। जाम लाउने हो, हामी नन उकाली लागेछौँ है, पुरै उकालोका उकालो, उकालोका उकालो, ओह्रालो झर्ने त नामै छैन। झन् टुप्पोमा पुगिसकेपछि त्यहाँबाट यस्तो बवाल भ्यू देखिन्छ महाकसम। Welcome to Nagarkot बजार है झ्याक्यो। यो चाहिँ नगरकोटको मेन बजार हो, यहाँभन्दा माथि चाहिँ बजार छैन। अब हामी चाहिँ यहाँ फेरि रोक्ने होइन नि फेरि जाम लाउने हो। नगरकोटको भ्यू पोइन्ट त फेरि अलिकति माथि छ नि फेरि।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
जाम लाउने हो, हामी नगरकोट बजारबाट माथितिर लागिसकेका छौँ। जति जति माथि गयो त्यति त्यति जाडो बढ्दै गइरहेको छ जाम लाउने हो। हुन नि हो, जति हाइट बढ्यो त्यति धेरै जाडो हुन्छ। अनि झ्याक्ने तिमीहरूले एउटा कुरा याद गरे कि नै, हेर त कति सफा छ यो ठाउँ। मान्छेले गर्यो भने के हुँदैन के, गर्यो भने सफा पनि हुन्छ, गर्यो भने फोहोर नि हुन्छ। मादर जातहरू ल हेर यहाँ कति सफा छ, ठाउँ ठाउँमा यस्तो डस्टबिन राखिदिएको छ। हाम्रो काठमाडौँमा पनि सफा गर्न सक्छौ क्या तिमीहरूले, तर गर्दैनौ। चाहनु मात्रै पर्छ, गर्नु ठुलो कुरो होइन के। झ्याक्ने हामी नगरकोटको भ्यू टावर आइपुग्न लाग्यो र तिमीहरू देखि नै सकेका छौ कि अब चाहिँ चहल पहल बढिन्छ मान्छेको, किनकि यो ठाउँलाई मान्छेले अति नै मन पराउँछ नि त। त्यो हेर मान्छेको चहल पहल हेरेर थाहा पाउँछ क्या तिमीहरूले, चहल पहल हेरेर थाहा पाउँछौ कि। ल झ्याक्ने अब चाहिँ हामी बाइक पार्किङमा आइपुगिसकेका छौँ। बाइक राख्ने पो कता हो मादरजात, बाइक पार्क गर्ने त यतै नै हो। अब हामी बाइक यहाँ राख्छौँ, त्यसपछि लखर लखर भिडियो बनाउन थाल्छौँ। के छ झ्याक्नेहरू, हामी नगरकोट आइसकेका छौँ हो। हामीले बाइकलाई त्यहाँ पार्क गरिसकेका छौँ। के लिनुलाई? Red Bull, yes Red Bull दिनुहोस् त। 150। स्टुडेन्ट आइडी कार्ड छ, डिस्काउन्ट हुन्न? स्टुडेन्ट कार्डले कामै गरेन यार, म पढ्नै छोडिदिन्छु अब। हामी हिँड्न थालिसकेका छौँ हो। यहाँबाट माथि टक्क 5 मिनट हिँडिसकेपछि तिमीहरू कहाँ पुग्छ भन्दाखेरि भ्यू टावरमा पुग्छौ जाम लाउने। अब भ्यू टावरमा म अस्ति पनि गएको, तर अस्ति जाँदाखेरि तिमीहरूलाई मैले भ्यूहरू देखाउन पाइनँ। तर आज त हामीसँग मौका छ, समय छ, मौसम बब्बाल छ। अब तिमीहरूलाई मैले भ्यू चाहिँ बब्बाल देखाउनेवाला छु जाम लाउने।
ओके।
अब यो भन्ने नै हो भने त मलाई नगरकोट आउन मन लाग्दैन कि, किनकि म सिङ्गल मान्छे। अब यहाँ आएपछि देखिने भने जोडी मात्रै हो। हेर तिमीहरूलाई म ढाड्दिनँ, जता नजर डुलाउँछ तिमीहरूले जोडी नै भेटाउँछौ जाम लाउने। मन कटक्क खाएर के हार्नु त, अब आउनु त पर्यो, घुम्नु त पर्यो, परेन? मलाई केमा देख्नुभयो तपाईँले? उहाँले मलाई टिकटकमा देख्नु भएको अरे। अब तपाईँले युट्युबमा खोज्नुपर्ने भयो। युट्युबमा चाहिँ फनी जी छ, के गर्नु पर्यो अरे?
युट्युबमा फलो गर्नु पर्यो, सब्सक्राइब गर्नु।
यस, खुसीले आत्महत्या हानिदिउँ कि क्या हो? सही हो, thank you so much है हजुरहरूलाई। ओ जाम लाउने हो मेला मेला, शनिबारको दिन पुरै हो। आमा, काठमाडौँको जनसङ्ख्या सबै यहाँ आएर जम्मा भएको छ के? यो चाहिँ नगरकोटको टावर, के टावर भन्दाखेरि भ्यू टावर है। नगरकोटको मेन पोइन्ट कुन भन्दाखेरि यही भ्यू टावर नै हो जाम लाउने। माथिसम्म आइपुग्दाखेरि चाहिँ थकाइ लागिसक्दो रहेछ। मलाई पनि ओभर थकाइ लाग्यो। म चुरोट सुरोट नखाने मान्छेलाई त्यस्तो थकाइ लाग्छ, चुरोट सुरोट खाने मान्छे पऱ्यो भने त के गरेर हिँड्छ होला अब। तर यहाँ माथि चाहिँ जानु पऱ्यो। आमा, जानलाई पनि अप्ठ्यारो छ फेरि हेर। तर माथि गएर तिमीहरूलाई मैले भ्यू त देखाउनु पर्ने हुन्छ। अब तिमीहरूलाई यहीँबाट पनि भ्यू त बब्बालै देखिन्छ हेर यहाँ। ल आमा, तर यो माथिबाट झन् बबाल देखिन्छ। यहाँ माथि जानलाई के टिकट काट्नुपर्ने हो कि आज त? मेरो नम्बर कहिले आउँछ जाम लाउने? अब चाहिँ म पनि भ्यू टावर माथि जानेवाला छु है त, किनकि अब नगरकोटै आएर यहाँ माथि गयो भने त मेरो बिजोग भएन भने जाम लाउने हो। एक भ्यू टावरमा जानलाई लाइन हो कि जानलाई लाइन हो?
हो, लाइन हो। हो।
तपाईँ पनि जान लाग्नु भएको? हामी पनि जाऊँ भनेको, कहिले नम्बर आउँछ?
अनलाइन अब आउँछ।
आउँछ है। कहाँ तपाईँ पनि माथि जान लाग्नु भएको कि तपाईँ चाहिँ हेरेर बस्नु भएको?
हजुर, होइन, म पनि जान्ला।
जान लाग्नु भएको। माथि मान्छे छ, माथिको मान्छे कहिले झर्ने हो, कहिले झर्ने हो, त्यसपछि हाम्रो नम्बर कहिले आउने हो?
त्यो झरेपछि हाम्रो पालो आउँछ, आइसक्यो अब।
आइसक्यो। म 10 नम्बरमा पर्छु कि पर्दिनँ भनिदिनुहोस् त।
किन्न 10जना होइन, 15जना अट्छ।
पर्यो।
अत्रो माथि मान्छे नभएपछि त जान पाइयो नि, धेरै पाइयो नि।
पाइयो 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 पाइयो।
थोरै हुनाले पो थोरै गएको, सबै झरिसक्यो।
ए सही हो सही हो। म चढ्ने पो कसरी हो यार, महाकसम केटा हातमा क्यामेरा छ, क्यामेरा समाउने कि त्यो रेलिङ समाउनु यार?
सक्नुहुन्छ एउटा
सक्छु है? सक्छु सक्छु, सकेन भने सक्यो, धेरै भयो ज्यान जान्दो हो नि, अरू के हुन्छ र।
सिँढी छ।
फर्स्ट टाइम हो तपाईँको नगरकोट? कतादेखि हुनुहुन्छ तपाईँहरू?
बौद्ध।
बौद्धबाट नगरकोटै फर्स्ट टाइम?
होइन, पहिला पनि
आएको तर तलसम्म मात्रै आएको थियो।
ए, यहाँ टावरमा आउनु भएको थिएन? सही हो, टावर बबाल छ नि, यहाँबाट हिमालको रेन्ज त पुरै हो। फेरि कुर्दा कुर्दा मलाई थकाइ लागिसकेको थियो, मेरो बिचरा मेरो जुङ्गा दारी सबै फुल्ने बेला हुन लागिसकेको थियो, तर पनि मेरो पाल चाहिँ आइसकेको छ हो भनेर भन्न त हुन्थ्यो, तर आएकै रहने रहेछ। फेरि चढौँ भनेको पालै आउन्न, कुर्दा कुर्दा झ्याउ लागिसक्यो। यो लाइन हो है, लाइन हो, म लाइनमा छु, नम्बर 1मा छु है म। लाइन मिच्न नपाई। इन्डियाले नेपालको सीमा मिचे त कहाँ पाउँछ त? अब त्यहाँ पछाडि हो लाइन, कहाँ पाइन्छ इन्डियाले नेपालको सीमा मिचे जस्तो। वान वे भयो कि टु वे बनाउनु पर्ने है, उताबाट चढ्ने यताबाट झर्ने, आनन्दै हुन्छ। फाइनली हाम्रो पाला आइसकेको छ चढ्ने। ऊ एक्साइटमेन्ट क्या, अब कुर्दा कुर्दा झ्याउलाहरू के सब भएको। अब क्यामेरा समाएर चढ्नु पर्यो भने समाल चाहिँ गाह्रो छ है केटा। ओहो, यसले नहुने रहेछ मलाई। ओके, म चाहिँ अब माथि गएर क्यामेरा खोल्छु। जामा लाउने हो।
A few moments later.
जामा लाउने हो। फाइनली हामी टपमा आइसकेको छौँ। टपबाट कस्तो देखिन्छ भने यता होइन क्यारे, यता पो छ त भ्यू त, तिमीहरूलाई उतापट्टि देखाइरहेको छु। ल हेर आम्बो, ल आमा, मान्छेहरू टावर चढ्नलाई किन लाइन नबस्छस् त? म पनि त्यही भएर लाइन बसेको कि यति राम्रो देखिन्छ यहाँबाट, अनि तिमीहरूलाई पनि देखाउनु परेन भने कि। ल पछाडि, मेरो पछाडि हेर न, हिमालको रेन्ज कति बबाल देखिरहेको छ। मैले अघि पनि भन्छु तिमीहरूलाई, पोखराको सारङकोट जस्तै काठमाडौँको नगरकोट हो कि, माया कसम बब्बालै भ्यू देखिन्छ। गाह्रो भयो चढ्नलाई हजुरलाई? गाह्रो छ है। खै हाम्रो ब्रदर कता हुनुहुन्छ? बिस्तारै बिस्तारै, इन्सुरेन्स छ कि छैन? सही हो। ल अब चाहिँ म झरिसकेपछि मात्र क्यामेरा खोल्छु, अहिले क्यामेरा बन्द गर्छु। झर्न र चढ्न लास्टै गाह्रो हुँदो रहेछ त्यो भर्याङमा, ज्यान जोगाउने कि क्यामेरा जोगाउने हुँदो रहेछ। सही हो, अब म तल जान्छु अनि मात्र क्यामेरा खोल्छु है त। हामी माथिबाट तल झरिसकेका छौँ। मलाई त चढ्न पनि क्यामेरा समाएर मन थियो, झर्न पनि क्यामेरा समाएर मन थियो नि, तर क्या गर्नु धराप रहेछ, ज्यान जोगाउने कि क्यामेरा जोगाउने आफैलाई डर हुने रहेछ। त्यसैले मैले क्यामेरा चाहिँ चढ्दा पनि बन्द गरेँ र झर्दा पनि बन्द गरेँ। ज्यानभन्दा ठुलो के हुनसक्छ र मात्र साथ। अब ठिकै छ, हामीले नगरकोटको टावरमा बसेर के के देखिन्छ सबै कुरा हेऱ्यौँ। अब चाहिँ हामी तलतिर झर्नेवाला छौँ है त। ओके। ग्राभिटी स्टेसन भनेर चाहिँ के रहेछ यो? खै के हो थाहा चाहिँ भएन, तर ग्राभिटी स्टेसन ल्याएर यहाँ। सही ल, अब चाहिँ हामी तल। हेलो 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 हेलो, अब टिकटकर होइन ब्रदर, म युट्युबर हो।
कुन युट्युब हो?
फनीजी भन्ने छ, यसो गरेर हेरिदिनु पर्ने हुन्छ।
फनीजीलाई सबैजना लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much.
अब यति भनिदिनु भयो, अब त फलोवर कति कति मेरो त।
हेलो।
हेलो, फनीजी भन्ने छ।
तपाईँको युट्युबको नाम के? फन्नी चिज भन्नेलाई
फनी चिज होइन,
के त? फन्नी के त?
फनीजी भन्ने छ।
फन्नी जी भन्नेलाई चाहिँ नि सब्सक्राइब गरेर लाइक अहिले म यहाँ 3 लाख जति फलोवर म बढाइदिन्छु, सब्सक्राइब बढाइदिन्छु।
पऱ्यो पऱ्यो पऱ्यो, सही सही। ओके जामलाउनेहरू, हामी चाहिँ माथि टावरबाट तल बाइक पार्किङ भएको ठाउँमा आइसकेका छौँ र यहाँ चाहिँ थुप्रै पसलहरू छ हो। अब पसलहरूमा केही खाएर मात्र निस्किन्छौँ। हाम्रो यहाँ के के छ भन्नुहोस् त? बोर्डमा हेर्नुपर्ने। आ म चाहिँ बोल्ने फुर्सद छैन, चुप्लाएर बोर्डमा हेर मात्र चाहतो क्या। दाजु एउटा कुरा भनिदिनु त बरु पहिला मलाई, यहाँ चाहिँ के नगरकोट भनेर त फेमस ठाउँ हो। अब यति कुरा भनिदिनु, यहाँ चाहिँ कतिको जोडीहरू आएर बेलुका बेलुका मासु भात खाएर जान्छन् भन्नु त?
मासु भात त पाउँदैन है।
मासु भात हजुर, हजुर।
खाजाहरू
होइन, अर्कै मासु भात। अब केही खान्छौँ अनि त्यसपछि मात्र क्यामेरा खोल्छौँ है त। ओके जामल, उनीहरू खाजाहरू टन्न खाइयो, मजा आयो। यो दाइ फेरि एकदम रमाइलो हुनुहुन्छ, म जहिले यहीँ आउँछु कि खाजा खानको लागि। सो दाइ भनिदिनु त, मान्छेहरू मासु भात खान कहाँ जान्छ नि?
नगरकोट आउँछ।
अब चाहिँ हामी भिडियोको एन्डतिर आइसकेको छौँ। सो जामल, आजलाई भिडियो यति नै। नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि आउनेछु। यसलाई bye, see you soon, bye bye, cartoon.